केपी ओली पक्राउ पर्छन् त्यसो भए?
पर्छन्। यहाँ नभए हेग लान्छु म, ज्यानमारले छोड्छन्। 70 जना आधी घन्टा बिता सुताइदियो यार, बच्चा त्यो नि देशको भविष्य।
तर यहाँ त कतिपय पुराना दलले भन्दैछन् अब प्रतिकारमा उत्रिने,
यी सबैलाई यहाँ दायाँ बायाँ भयो भने जम्मैको मुद्दा हेगमा हुन्छ, हेगमा। सुशीला श्रीमानले सहयोग गर्नुपर्छ मलाई।
त्यसको लागि तपाईँ तयार हो?
ए म हल्ला गरिदिने हो, आइहाल्छ नि जान्ने मान्छे। मेरो त सिपिआर मात्रै हो, डिपिआर बनाउने छन् हामीसँग वरिपरि। सिपिआर भने कन्सेप्ट प्रोजेक्ट रिपोर्ट हो, डिपिआर भने डिटेल प्रोजेक्ट रिपोर्ट बनाउने मान्छे छन् हामीसँग। शेरचन्द ओली जस्ता यस्ता जुका, ए बाबु जुका किर्नीका ढुङ्गा अपरेसन गरेर झिक्या, अपरेसन गर्दाखेरि डाक्टरको फी, अपरेसन सफल भयो, डाक्टरको फी तिर्या पैसा, ओखती किनेर औषध म लाएको मलम, हस्पिटलको चार्ज तिर्या पैसा, त्यो क्षति हो। पैसा त क्षति त पैसा त पैसा गयो नि त्यहाँ, त्यो होइन, त्यो झिके पछाडि अब चुसेर खाने जुको पनि सिद्धियो, आधा आधा भन्न पर्ने किर्नीको ढुङ्गो पनि झिकियो।
त्यो जोगियो भन्ने हो होइन? यो बालेनकै विषयलाई जोड्दाखेरि बालेन र हर्कको यो विवाद के हो सर?
केही पनि होइन, केही पनि होइन। हर्कले गिटार बजाएको बजाइ गर्दा पछाडि मेरो प्यारो यार I love you भन्दै पछाडि के भनेर गाली गर्नु, त्यति भन्दै पछाडि उसले गिटार त हानेन नि है, त देश चलाउन सक्छस् भनिदिया भयो नि।
त्यहाँ वान साइडेड लभको कुरा आइसक्यो सर। हुतिहारासम्म भने हेर्नुहोस्,
ल भोलिपल्ट बिहानसम्म नसुतिकन गिटार हानेको हाने, स्ट्याटस हानेको हाने गरिहाल्थ्यो नि उसले। मोबाइल ब्याट्री पनि सिद्धिने, गिटारको तार पनि छिन्ने। त्यस कारण I love you भनेपछि
तपाईँले सामान्य भन्दै हुनुहुन्छ सर, त्यो उहाँहरूको द्वन्द्व त विकराल जस्तो देखिन्छ नि।
ए यस्तो त हामीले त्यसलाई पार बनाए जस्तो त्यो मलाई थाहा छ।
तर बालेन र हर्कको विवादले त सर यो स्वतन्त्र भनिएका जेनजीहरूलाई अलिकति
केही पनि आउँदैन, केही पनि कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि। उही कन्टेन्ट बनाएर बालालाई गाली गरियो कि हर्कलाई गाली गरियो भन्ने कुरो हो। हर्क मलाई मन नपर्ने मान्छे होइन, जम्मै कुरा ठिक छ। एउटै कुरो मलाई हर्कको चित्त त्यो सुधारेर आऊ न बाबा, त्यति।
भनिदिनुहोस् न, भनिदिनुहोस् न आज।
ओलीको गुण छ क्या, ओलीको गुण खड्गे गुण छ, आलोचना सुन्न नसक्ने क्या, हानिहाल्ने गिटार झिटिङ झिटिङ चाहिँ त्यति त्याग्दै पुगेको नि।
उहाँ त ए भनेपछि उहाँले जुन दम्ब छ त्यो चाहिँ घटाउनु भयो
ओली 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 मती, ओली मती क्या, ओली मती मात्रै त्याग्नु पर्यो क्या, ओली मती।
हर्कजीले,
खड्गे गिरीको जस्तो त्यो मती चाहिँ फाल्नु पर्यो। ठ्याक्कै दुरुस्तै छ, काटीकुटी उस्तै।
आलोचना सहनै नसक्ने,
अनि
ड्याङ ड्याङ दिइहाल्ने।
त्यो आलोचना नसक्ने मान्छे भएर यत्रो मान्छे गयो यहाँ, अर्को पनि त्यही लिएर आउनु, काँडाघारीबाट झिकेर सेना झाङमा हाल्नु छ।
बालेनजीको यतापट्टि उहाँको बालेनजीको
कसको बालाजी बाहिर आउनु पर्यो भनिसक्यो नि अघि नै। स्ट्याटस आफै लेख्या कि अर्काले तपाईँको मोबाइललाई थिचिदिया, बोल्नु पऱ्यो नि, बाहिर निस्केर बोल्नु परेन। टाउको र छाती मात्रै ताकेर हाल्दो रहेछ, कति सिपालु रहेछ सिकारी खड्गे।
त्यसो भए पूर्व प्रधानमन्त्री नै भनौँ, अब केपी ओलीकै निर्देशनमा हो सबै,
हाट लाजक मर्द के भन्यो त्यो शब्द
पूर्व प्रधानमन्त्री त भन्नु पर्यो त।
है। भरे बेलुका गएर तुलसी पानीले कुला गर्नु म ज्यानमारा भइसके पछाडि, यत्रो बच्चा खाइसके पछाडि राक्षस भन्दा नि हुन्छ। शीर्षक वाइज भनिदिन्छु, चुरोटबाट 2 करोड, रक्सीबाट दिनको 638 करोड रुपियाँ पैसा जनताले कर तिर्छ, दिनको 638 करोड।
भनेपछि
रासो खातामा 297 करोड 50 लाख 51 हजार 714 रुपियाँ मात्रै पुग्छ, अरू सबै ढुस बिचैमा हराउँछ। त्यो पैसा जोगाइदिने बित्तिकै कर्मचारी कटौती गर्नु पर्यो, तलब कटौती गर्ने हो। जनता बुझ्दैन, बुझ्ने मान्छे गर्दैन। म मेरो मुख बाहिरी
भन्न छोड्दैन।
भन्न छोड्दैन। एक पोको चाउचाउ छ नि, एक पोको चाउचाउ, एक पोको चाउचाउमा 2-3 रुपियाँ 60 पैसा कर हुन्छ हो सर।
हजुर हो हो,
एक खिल्ली चुरोटमा 4 रुपियाँ कर हुन्छ। दिनमा कति खिल्ली चुरोट खान्छन्? 40 लाख मान्छेले चुरोट 10 किलोका दरले खान्छ भने 4 करोड खिल्ली हुन्छ, 4 रुपियाँ दरले दिनको 16 करोड रुपियाँ राज्यमा 16 करोड एक दिनमा बिदा हुन्छ चुरोट खाने मान्छेलाई?
दैनिक एक दिनमा
हुन्छ? कुन दिन चुरोट खानेलाई बिदा हुने दिन चाहिँ कहिले मलाई भन्नुहोस् न, कुन बार हुन्छ?
छैन, रक्सी खानलाई पनि छैन।
रक्सी खानेको त शुक्रबार शुक्रबार खाला, बढेर जाला। रक्सी एक बोतल रक्सीमा सुन्नुहोस् है, बियरमा सरदर जुनसुकै रक्सी गएर तपाईँले किन्नुहोस् त्यसको 65% कर हो। अन्त शुल्क, भ्याट, स्वास्थ्य सेवा शुल्क देशभित्र भए बाहिर ल्याएको भए भन्सार पनि। अब भन्नुहोस्
दैनिक अब कति खान्छन्?
कति खान्छ? डन्डी सिमेन्ट, सिमेन्टी एक बोरामा 100 रुपियाँ हो कर, डन्डीमा 70 रुपियाँ हो कर। हुन पुतली नलाग्ने, सिधै जाने। 60वटा फ्याक्ट्रीले दिनको 10 गाडीका दरले अनि एक गाडीमा 500 बोरा इन्टु 100को नोट। सरकारी कर्मचारीले चढ्ने गाडी लाखको, इज्जत करोडको।
ए
अहिले के छ?
चढ्ने करोडको
चढ्ने गाडी करोडको, इज्जत फुट्या कौडीको, फुक्क फुट्या कौडी। 22 अरब मध्ये 12 अरब उठाइदियो भनेदेखि नेपालीहरूको ह्याप्पिनेस 5 अङ्कले बढ्छ। यहाँभन्दा कुलमालाई त के सिकाउनु नि?
त्यो त उहाँले निर्णय गरिसक्नु हो, 22 अरबमा उठाउँछु भनेर पहिले
उठाइदिए पछाडि नेपालीहरूको 5.7 अङ्कले ह्याप्पिनेस बढ्छ, अङ्क त्यति फाइदा हो, जनता त्यति खुसी हुन्छ। त्यो बौला रेबिज लागेका कुकुरहरू बाहिर निस्केर हिँड्न थाले होइन। कानुन मन्त्री पनि जिम्मामा छ, पक्राउ पुर्जी गर्ने, त्यो रेबिज कुकुर थुनिहाल्ने।
त्यो भने पुराना दलकालाई भन्नु खोज्नुभयो?
शेरचन्द ओली
ए
ती अपराधीहरूलाई बाँकी राख्नुहुन्छ? एउटा नरसंहार गर्ने मान्छे, अर्को दुईटाको पैसा हेर्नुहोस् त्यहाँ घरमा पैसा जलेको, यो केसमा कसलाई समाउने?
भनेपछि अहिलेको गृहमन्त्रीले तत्काल भनेपछि तत्काल तिनीहरूलाई पक्राउ पर्ची गर्नु पर्यो भन्ने हो यहाँको भनाइ?
कानुन मन्त्रीले पुर्जी काट्ने, गृहमन्त्रीले समातेर जागिहाल्ने। योभन्दा बढी अहिले धेरै बोल्दै नबोलौँ। अनि जेनजी भने के भनेर सोधे पछाडि उनीहरूले 28 मुनि 13 माथि भन्दै त्यति बुझे, झर्लपै छिरे।
त्यति बुझे।
अब एमाले गर पनि 28 मुनि 13 माथि, काङ्ग्रेसका गर नि 28 मुनि 13 माथि, माओवादीका गर नि 28 मुनि 13 माथि, राजावादीका गर नि 28 मुनि 13 माथि।
राजावादी गरेर भने रासोपा।
भेरिएन्टै 9वटा भयो त के गर्नु? अनि झड पर्दैन, गर्नु पऱ्यो नि त्यहाँ।
अहिलेको गृहमन्त्रीले त्यो गर्न सक्लान्?
नसकेदेखि त अस्ति नै स्ट्याटस के लेख्या नि, साँच्चीकै स्वतन्त्र आएका दिन हो, साँच्चीकै
हो हो
स्वतन्त्र आएका दिन तिमीहरू कहाँ पुग्छौ भन्ने कुरो थाहा पाउँछौ भने होइन, होइन? राति मध्येर 11 बजेर 35 मिनट स्ट्याटस हाले होइन,
हो, मेयर बालेनतर्फ सङ्केत गर्दै हुनुहुन्छ। हो,
आज साँच्चीको आएन कि डुप्लिकेटले?
उहाँकै कानुनी सल्लाहकार गृहमन्त्री
त्यही त अहिले डुप्लिकेट पठाएको कि साँच्चीकै पठाएको? साँच्चीकै पठाएको भए जाग्नु परिहाल्यो नि। स्ट्याटस बालेन हर्क होइन, डाक्टर केसी, स्वागत नेपाल नाम ल्याउँ है मैले, सन्दुक रोहित, महावीर पुन, यी भने सिसाका पातहरू हुन्।
गोपी हमाल। सर नमस्कार, यो संवादमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अब यो अप्रत्याशित परिवर्तन भयो भनेर भनिरहेका छन्, खास गरी ओली सरकार बहिर्गमनपछि यसलाई जेनजीको अन्तरिम सरकार भनौँ, यसलाई सरले कसरी विश्लेषण गर्नुहुन्छ यी राजनीतिक घटनाक्रमहरू जे भए?
पहिलो कुरो अप्रत्याशित तपाईँले भन्नुभयो, यो भन्ने मान्छे कुनै पनिले भन्छ भने त्यसले नेपालको बारेमा र अहिलेको राजनीतिको बारेमा केही पनि नबुझेको मान्छे हो। किनभने हामीले कहिलेदेखि भनेका थियौँ, यिनका घर तोड्छन्, यिनलाई फोड्छन्, यिनका ट्रकका ट्रक पैसा छन्, यी पैसा यिनीहरूले आफूले पनि उपभोग गर्न पाउँदैनन्, व्यक्ति फरक होलान्। यी शब्दहरू तपाईँहरूले कहिलेदेखि सुने? वर्षौँ भयो होइन?
भयो।
भयो नि। भने पछाडि यी भ्रष्ट छन्, यी दलाल छन् होइन। श्रीलङ्का काण्ड हट्ने बित्तिकै हामी त्यसै गरौँ भनेर माइतीघर मण्डलमा आइसकेका थिए हो। बङ्गलादेश भए पछाडि बङ्गलादेश, अब बङ्गलादेश त्यहाँ यहाँ गर्नु पर्यो। हामी त के भनिरहेको थियौँ भने हामी कहाँ किन ढिलो भयो, तिनीहरू किन उछिने, हाम्रो पालो किन उछिने, हाम्रो पालो किन मिचे भनेर कराउने मान्छे हो त म त। अनि यो अप्रत्याशित हुन्छ। सुन सरकार, ल ल ल हेर्नुहोस् है, यी सबै सदनमा आएर खुलेआम यिनीहरूले भन्थे, रिसर्चै गर्नु नपर्ने भयो, तर जनता चुप थियो। एक दिन त उठ्छन् नि जनता भन्ने थियो हामीलाई।
उठ्या उठ्या दिन गयो। मैले 72 घन्टा यी एउटा पनि बाँकी रहँदैन भनेको थियो। के गर्नु अब मभन्दा होइन 25 वर्ष आधैले कम उमेरका मान्छे, त्योभन्दा नि साना, आधी उमेरभन्दा नि साना होइन, मेरो आफ्नै जेनजीभन्दा नि साना मान्छेले आएर भ्राङ्गै पार्दै उनीहरूलाई त 27 घन्टा नि लागेन।
27 घन्टामा सत्ता पलट।
तर यो देशको हिटलर खड्गेले आन्दोलनको फुल फेज आन्दोलनमा पनि त्यत्रो वर्षका महिनौका आन्दोलनमा मर्नेभन्दा बढी सखा पारेर भुटो हेला 1000 भन्दा बढी घाइते सयौँको सङ्ख्यामा मर्ने, टाउको र छाती मात्रै ताकेर हान्दो रहेछ कति सिपालु रहेछ सिकारी खड्गे।
त्यसो भए पूर्व प्रधानमन्त्री नै भनौँ, अब केपी ओलीकै निर्देशनमा हो सबै।
आट लाजक मर्द के भन्यो त्यो शब्द
पूर्व प्रधानमन्त्री त भन्नु पर्यो त,
है। भरे बेलुका गएर तुलसी पानीले कुला गर्नु मुख ज्यानमारा भइसके पछाडि, यत्रो बच्चा खाइसके पछाडि राक्षस भन्दा नि हुन्छ छ त नाम
केपी शर्मा ओली हो नि त नाम त,
खड्गप्रसाद गिरी हो।
त्यो त सरले नारायण गरेको नाम भयो क्या।
मैले निवारण गरे होइन भने देखाए नाम मैले भने, कहाँ राखे नाम भनेको छु मैले? कसैलाई पनि नाम मैले राखे होइन, उनीहरूले कमाएको हो, मैले देखेको हो। टेरामक्स मैले राखे हो, कमाएको हो। टेरामक्समा उनीहरूले कमाएको, मैले देखेको। अब टेरामक्स बस्नेत भन्ने नाम देखेँ मैले, यति हो।
त्यसो भए सर अब यो तपाईँले भनिहाल्नुभयो अप्रत्याशित होइन, यो हुनु नै थियो, भयो।
एकदम तपाईँको जनता बिचमा बसेको यिनीहरूले गर्दाखेरिको त्यो उग्र रूप जम्दा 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 नानी बाबुहरूको रगत देखिसके पछाडि त्यसले ब्लास्ट भएको।
अब के हुन्छ त्यसो भए? अब के हुन्छ?
अब देश प्रगतिको बाटोमा लाग्यो, अब सुख पाउने दिन आयो।
खरबौँको सम्पत्ति नष्ट भएको छ, कसरी सजिलो छ र? हेर्नुहोस् त,
तपाईँ किसानको छोरो हो कि होइन?
हो म आफै हलो जोत्या मान्छे हो,
हो। धानको बिउको धान, अहिलेको हाइब्रिड धानको बिउ 1 किलोको कति पर्छ?
हजारभन्दा माथि,
अनि अहिले फलेको धान हाम्रो खेतबाट बेच्दाखेरि किलोको कति रुपियाँमा बिक्री हुन्छ?
त्यो 500-700 होला बढीमा,
किलोको भने
किलोको त अझै कम होला।
1 केजीको कतिमा बिक्री हुन्छ? बिउको धान 1000 पर्छ, किलो फल्या धान जम्मा 29 रुपियाँ किलोमा बेच्नुपर्छ। 1000 रुपियाँ किलोको धान बिउ राख्दा दिन यस्तो महँगो धान भनेर छरेन भने अनि पछाडि 29मा बेच्न धेरगेडा चाहिँ कहाँबाट हुन्छ? ब्याड राख्या हो, महँगो भए पनि खर्च भयो अलिकति।
देश त 30 वर्ष पछाडि फर्कियो नि सर, फर्केन?
50 वर्ष अगाडि गयो, 25 वर्ष, अहिले 2050मा छौँ हामी। के देख्नु भएको छ तपाईँले? शेरचण्ड ओली जस्ता यस्ता जुका, ए बाबु जुका किर्नीका ढुङ्गा अपरेसन गरेर झिक्या, अपरेसन गर्दाखेरि डाक्टरको फी, अपरेसन सफल भयो, डाक्टरको फी तिर्या पैसा, ओखती किनेर औषध म लाएको मलम, हस्पिटलको चार्ज तिर्या पैसा, त्यो क्षति हो। पैसा त क्षति त पैसा त पैसा गयो नि त्यहाँ, त्यो होइन, त्यो झिके पछाडि अब चुसेर खाने जुको पनि सिद्धियो, आधा आधा भन्नुपर्ने किर्नीको ढुङ्गो पनि झिकियो।
त्यो जोगियो भन्ने हो होइन?
अब मान्छे मोटाउन कति दिन लाग्छ?
खान पर्ने होला नि त।
खानलाई पाइएन त। अब हिजोको खाना खोइ अर्काले खान्थ्यो,
होइन, अब देश तहस नहस छ, हेर्नु न तपाईँले हजारौँ गाडीहरू जलेका छन्, सरकारी कार्यालयहरू, प्रहरी कार्यालयहरू, अदालत, सिंहदरबार।
केही नै भएको छैन। के जला त के हुन्छ, के गर्दैन, के पनि भएको होइन त, केही पनि होइन। बौला भन्लान् मलाई, किन केही पनि होइन भने नि, तपाईँको अहिले हामीले डढाएको सम्पत्ति जनताले डढायो भनौँ, अब घुसपेट भनौँ, झुसपेट भनौँ, आक्रोश भनौँ, जेसुकै होस्, डन्डी डढिसक्यो। अब गर्ने राज्यले त्यस्ता व्यक्तिहरू जो आपराधिक गतिविधिमा र सार्वजनिक सम्पत्तिको नष्ट गर्नलाई लागेका छन् तिनलाई लिएर आएर राज्यले सीसीटीभी फुटेजबाट लिएर आएर कानुनी दायरामा ल्याउने हो। म अन्यमा अरू मानेमा त यत्रो क्षति भए पछाडि मलाई अलिकति क्षति हुन्छ भन्ठान्थेँ। जतिवटा अहिले सार्वजनिक बिल्डिङहरू डढे ती सबै डढेकै पैसाले बनाउन पुग्छ क्या।
त्यो कसरी भनिदिनुहोस् त ल जनतालाई, कसरी त्यो कसरी?
एकदम जनतालाई थाहा भइसक्यो।
कसरी?
डिमोनिटाइजेसन गर्ने, डढ्या नोट आउँदैन फिर्ता लिन, त्यही फिर्ता लिन नआएको नोटले बनाइदिने, डढ्या घर जति डढ्या पैसाले बनाऊ, त्यो हामीलाई उपभोग गर्न पाएको होइन क्या त। 1 खरब रुपियाँ तपाईँको सोधिहाल्नुभयो, म तपाईँहरूलाई गरिदिन्छु। 1 खरब रुपियाँ पैसा बैङ्कमा लिएर गएर निक्षेप राख्यो भने नि एक वर्षमा झन्डै 2.5 खरब रुपियाँ पैसा, 2 खरब, 1 खरब राख्यो भने 3 खरब 40 अरब रुपियाँ पैसा बैङ्कमा निक्षेप थपिन्छ। तपाईँले चाहे विदेशबाट पैसा ल्याउनुहोस्, चाहे यहीँबाट उत्पादन गर्नुहोस्, जेसुकै भए पनि। कसरी थपिन्छ भनेदेखि बैङ्किङ सिस्टममा गइसके पछाडि 1 खरब रुपियाँ पैसा बैङ्कमा लिएर गएर राखिदिनु भयो भने नि 80%, अहिले त 90% छ बैङ्क लगानी गर्ने, सिडी रेसियो 80% लगानी गर्छ र 20% पैसा चाहिँ उसले लिक्विडिटीको नाममा राख्नुपर्छ। यो पहिला सम्झाउनुहोस्। त्यो 80% ऋण लिएर गएको मान्छेले ब्याज तिरेर घर लिएर गएर त्यो के अरे त्यो शरणार्थी राणाको जस्तो मुन्तिर राख्ने छ कि आफूले तिर्न पर्ने ठाउँमा, आफ्नो व्यापार गरेका ठाउँमा अथवा आफ्नो केही उद्योग खोल्ने भयो भने त्यो उद्योगमा लगानी गर्छ। त्यो लगानी गर्नु भनेको त्यो पैसा त्यहाँ मिसिन किने मिसिनमा जान्छ हो, इँटा बालुवा गिटा किने इँटा बालुवा गिटी कहाँ जान्छ। त्यो गइसके पछाडि त्यो घुमेर 2 देखि 3 महिनामा बैङ्कमा पुगिसकेका हुन्छ। कसैले लिएको ऋण 3 महिनामा फेरि अर्कोको नामबाट निक्षेप भएर बैङ्कमा जाँदा निक्षेप भएर जान्छ नि, झिक्दा लोन भएर आउने भयो, राख्दा निक्षेप भएर जान्छ। 80% पैसा 3 महिनामा गयो भनेको 80 अरब रुपियाँ पैसा फेरि बैङ्कमा निक्षेप थपियो, पैसा त्यही हो। तपाईँको नाममा ऋण भयो, मेरो नाममा ऋण भयो, अनि मेरो ऋण त उहाँलाई मैले ऋण तिर्ने, उहाँलाई लिएर गएर बैङ्कमा जम्मा गरिदिनु, तर बैङ्कको लागि त निक्षेप थपियो। फेरि त्यो 80 करोडको 80% नै 80 अरबको 64 अरब रुपियाँ पैसा ऋण लगानी गर्न पायो बैङ्कले। कुरो बुझ्नुभयो? अर्को 64 बढो, यसरी 4 राउन्ड हाने पछाडि 2 खरब भयो, क्रस गरेर 2 खरब 40 अरब भयो एक वर्षमा जनताको पैसा।
त्यसो भए तपाईँले
यसरी पाउनुहोस्, म तपाईँलाई पुरा भन्न दिनुहोस् या गर्नु।
ओके,
यो पैसा यसरी निक्षेप बढे पछाडि बैङ्कमा निक्षेपको मात्रा बढी देखिन्छ, अनि ऋण लानेको कम्पिटिसन बढी देखिन्छ, अनि बैङ्कको ब्याज दर घट्छ। बैङ्कमा बढी पैसा भयो भने डिमान्ड एन्ड सप्लाईले घट्छ, अनि 5% 6%मा तपाईँ हामीले पैसा चलाइरहन पाउँथ्यौँ। यो 7%को ब्याज 17% पुग्दैन थियो, खड्गेले यम अधिकारी प्रयोग गरे जस्तो यो बोरा घरमा पैसा राखिदिएको कारणले भएको थियो। अनि 5% ब्याज भएकोमा ऋण लिएर काम गरेको पसल व्यवसाय गरे मान्छेको ब्याज दर 17% नपुगेको भए त्यो डुब्दैन थियो, त्यो नडुब्या भएदेखि अहिलेसम्म पसल चल्या चले गर्थ्यो, अनि पो जनता ग्रोथ हुन्थ्यो। हो, यो सबै यिनीहरूले रोक्या हो कि होइन? सबै जनताको जमिन लिलाम भयो होइन, अनि जनतालाई काम गर्न जागर चलेन होइन, होटल चलेन होइन।
घर
35 लाख भन्दा मोर देन 35 लाख, झन्डै 40 लाख मान्छेले मासिक लाख कमाउने भइसकेका थियो। भूकम्प पछाडि नाकाबन्दी खेपेर 74-75 सालको कुरो गर्दैछु म, कोभिड आउनुभन्दा अगाडि 40 लाख मान्छे यो देशको मान्छे यही देशभित्र मासिक लाख कमाउने थिए। को को भनौँ म, सेयर बजारको मान्छेले लाख कमाएको थियो, घर जग्गामा पछि लाग्नेले लाख कमाएको थियो, ट्याक्सी चलाउनेले लाख कमाएको थियो डे नाइट घटेर ट्याक्सी किनेर, टिपर चलाउनेले टिपरमा लगानी गर्नेले लाख कमाएको थियो, होटल व्यवसाय गर्ने मान्छेहरूले लाख कमाएको थियो हो। अनि त्यस पछाडि गएर व्यावसायिक रूपले व्यवसाय फर्महरू राख्ने मान्छेले 70 लाख रुपियाँ महिनाको कमाएको थियो, ठेक्कापट्टाको काम गर्ने मान्छेले 70 लाख कमाएको थियो, नकमाउने मान्छे थिएन। अहिले त्यो ख्वात्तै घटेर 24 देखि 25 लाखमा झरेको छ। अनि बैङ्कका म्यानेजरहरूले लाख कमाएका थिए मासिक, ब्रान्च म्यानेजरहरूले। अनि डन्डी सिमेन्टका उद्योगमा काम गर्ने मार्केटिङमा हिँड्ने भाइ बहिनीहरूले लाख कमाउँथे महिनाको 1 लाख रुपियाँ। त्यो पैसा सर्कुलेसन भएको थियो,
भनेपछि
झ्याप्पै बन्द भयो। अहिले सिमेन्ट उद्योगका 500 कर्मचारी भएका ठाउँमा अहिले 45 जना मान्छेले सिमेन्ट उद्योगले कम्पनी चलाएर बसेका छन् आज। अनि युट्युब च्यानल यो यताउति छ नि, यो यो सबै यो अहिले सोसल मिडियाबाट, नेटवर्किङ विषयबाट यसबाट नि लाखौँ कमाउने मान्छेहरू छन् मासिक।
सोसल मिडिया भनौँ होइन,
यो सबका सबको लाख कमाउने मान्छेहरूबाट अहिले 15 देखि 20 लाख मान्छेहरू होटल चलाउने मान्छे लाख कमाउने होइन, गुमाइरहेछ। सामाजिक सञ्जालतिर बेला बेला अप्ठ्यारो परेर गुमाइरहेछ। अनि तपाईँको गाडी चलाउने मान्छे किस्ता तिर्न सकेका छैन, किराना पसल गर्ने मान्छे कुन दिन राति नै पसलको सबै सामान लिएर भाग्ला भन्ने पिर भएको छ हो। अनि सहकारीबाट ऋण लिएर गएको मान्छे तिर्न आउँदैन भन्ने कुरो ग्यारेन्टी छ। अब भन्नुहोस् मलाई, आजको दिन र त्यो दिन सम्झनुहोस्, त्यो सबको कारक शेरचन्द ओली। त्यो फालिँदाखेरि अनि तपाईँको यो क्षति ठुलो कि त्यो?
होइन, अब यो रिकभर कसरी गर्छ भन्ने आम चिन्ता त रह्यो नि त।
केही गर्नु पर्दैन, के तपाईँ 2-4 दिन थाहा पाउनुहुन्छ।
हेर्नुहोस् न,
9 खरब रुपियाँ पैसा त यही साल सके भ्याए, यही साल नाफा निकाल्छु म। 9 खरब
त्यो अहिलेको जुन सरकारको नेतृत्वमा जो गए, जो मन्त्रीमण्डलमा हुनुहुन्छ, तिनीहरूले तपाईँले भने जस्तो चाहिँ सहजै रिकभर हुने त उनीहरूले समेत आकलन गरेका छैनन्, गाह्रो छ भन्छन्।
थप कसले?
स्वयं प्रधानमन्त्रीले भनिरहनु भएको छ, अर्थमन्त्री कुलमान,
या सुन्नुहोस्, तिनले कर्मचारीलाई सोध्या हो के गर्ने भनेर, म देखाइदिन्छु स्रोत, एउटा एउटा स्रोत छोडिदिन्छु।
उनीहरूले त यो जति पनि
मलाई जिम्मा देऊ त, मलाई जो म अर्थमन्त्री, मलाई रामेश्वर खनाल ल हो, बजेट उहाँले बनाउनुहुन्छ, इन्टरनेसनल होइन कोअर्डिनेसन उहाँले गर्नुहुन्छ हो। मलाई एउटा त्यस्तो ठाउँ दिनुहोस्, मलाई राजस्व कलेक्सन गर्नलाई आपत्ति नपर्ने, मलाई कुनै पनि मान्छेले नाइ नभन्ने एउटा अधिकार, त्यति अधिकार दिनुहोस्। तलब दिनु पर्दैन, अधिकार चाहियो।
निःशुल्क काम गर्न तपाईँ तयार हो?
किन मेरा जेनजीहरूले आन्दोलन गरेनन्, यस्तो व्यवस्था आयो, तिनै जेनजीले कमाएको पैसाले पुगिहाल्छ नि मलाई। मेरा जेनजी छैनन् होइन, त्यसैले पुग्छ।
ठिक छ।
यो गरेपछि तपाईँको यही साल म अहिले पनि रामेश्वर जिल्ला भोलि त भेट्नै जान्छु, सार्वजनिक ऋण लिन्न भन्नुहोस्, म तपाईँको बोली पुरा गरेर दिन्छु, उठाउँदिनँ भन्नुहोस्। बजेट पुँजीगत खर्च मोर देन 90% खर्च गर्छु भन्नुहोस्, म सहयोग गर्छु, हुन्छ। तपाईँले पेमेन्ट दिन सक्नुहुन्छ ल, खर्च गर्ने त जनताले हो, बजेट जहाँ परेको छ त्यहाँको हो होइन, पेमेन्ट दिनलाई रोकिँदैन राज्य होइन, कोले निकाबाट निकासा गर्नलाई रोकिँदैन। दोस्रो, तेस्रो होइन, कर्मचारीको सेवा सुविधा कटौती गर्नु पर्दैन,
तर तपाईँले त्यसो भनिरहनु भएको छ 10,000 कर्मचारी कटौती गर्ने भनेर निर्णय गरिसक्यो।
पाइन्छ, पाइन्छ होइन, सुन्नुहोस् है, पाइन्छ। त्यो कर्मचारी कटौती गरे पछाडि त्यो भाँडाखाला जाने, त्यस्तै गर्न थाल्यो भने 2005 फर्किन्छ राज्य।
अस्ति भर्खरै हेर्नुहोस् त, प्रहरीका अधिकृत लेभलकाहरू, अफिसर लेभलकाहरूको तलब कटाएर अस्ति भर्खर जो प्रहरीहरू बिते उहाँलाई क्षतिपूर्ति स्वरूप त्यसरी निकासा गरियो।
पाउनुहोस्,
तपाईँले सहजै भनिरहनु भएको छ गभर्मेन्ट यति क्राइसिसमा, राज्य यति
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मलाई त्यो भन्नु परेन। नेपाल सरकारको अहिलेको अवस्था भनौँ म, 4000 जना प्रहरी सेवामा आवश्यकता परेको हुनाले हो, 7वटा प्रदेशबाट प्रहरी सेवामा प्रवेश गर्नलाई दरखास्त आह्वान गर्नुहोस्। मान्छे दरखास्त दिन आयो भने समातेर जाँच लिने होइन, जिउको नापो लिने, लुगा सिलाइदिनलाई। को आउँछ दरखास्त दिन? भोलि जाँच दिन आइज भने नै भर जाँचै दिन नआउला, समातिहाल्ने, लुगा सिलाइदिइहाल्ने, लगाइदिइहाल्ने, नियुक्ति पत्र थमाइदिइहाल्ने। अवस्था त्यस्तो आइसकेको छ राज्यमा। खान पुग्ने तलब छैन, रिस गर्छ मान्छेले।
त्यही भनेको त्यो क्राइसिस भएको भएर कर्मचारी कटौती गर्ने,
हो। अब सुन्नुहोस्, यस्तो क्राइसिस त्यो भएको कटौती गर्ने खड्गे नीति हो त्यसलाई भन्छन्।
हेर्नुहोस् त मन्त्रीहरूले सेवा सुविधा लिन्न भनिसके, गाडी चढ्दैन भनिसके, नयाँ गाडी नखरिद नगर्ने भनेको छ।
त्यसले केही फरक पर्दैन, त्यसले केही फरक पर्दैन, गर्नुपर्छ के?
तपाईँहरू सहज हुन्छ भनिरहनु भएको छ, यो कसरी?
म सुन्नु न, म भन्दाखेरि रिस उठ्ला, म लिएर जान्छु 5वटा प्रस्ताव। सुन्नुहोस्, अब म भनिदिन्छु तपाईँलाई क्याबिनेट गर्नु, आजै यहीँबाट पनि भनिदिउँला, भोलि म जान्छु। अहिले तपाईँको सब राजस्व चुहावट कति छ भनेर सोधौँ। कुमार दाहाल र म दुईजना छेउमा बसेर गफ गरे मात्रै, छेउमा बसेर सुन्नु न रामेश्वर दाजुले, 12 खरबभन्दा बढीको चुहावट छ क्या अहिलेको 8 खरबदेखि 22 खरब उठ्छ राजस्व।
अहिलेको अर्थमन्त्रीले
अहिले यो जम्मै डढे नि यी व्यापारी केन्द्रहरू, त्यो डढ्यो। अनि निजी व्यवसायीहरूलाई जुन मनोबल गिराइयो नि त, हिल्टन बल्यो होइन, यो यस्ता खालका कुराले गर्दा 2 देखि त्यो 7 तारे होटल हो नि त्यो होइन, त्यो अब दशा त त्यो सेरिया हो।
बल्यो। भने यहाँ त लगानी नै असुरक्षित भयो भनेर व्यापारीहरू तर्सिए।
सुन्नु अब सुन्नुहोस् है, यहाँ त्यो पर्दैन, त्यो त भोलि बिहान उनीहरूलाई गरिन्छ।
अब
नयाँ नाराका साथ जानुपर्छ। अब सरकारी कर्मचारीले चढ्ने गाडी लाखको, इज्जत करोडको।
ए
अहिले के छ?
चढ्ने करोडको
चढ्ने गाडी करोडको, इज्जत फुट्या कौडीको, फुक्का फुट्या कौडी। अहिले मैले भने नि, गभर्नरलाई भोलि बिहानै निकाल्नुपर्छ। सरकारले कति दिनसम्म चल्ने भनेदेखि 100 करोडको पदमा राख्नु हुँदैन। विश्वनाथको क्षमता छ, त्यो क्षमता भएको मान्छेलाई योजना आयोगको उपाध्यक्ष बनाउनु पर्छ। यहाँ फ्रीमा
अहिलेका गभर्नर योग्य छैनन्।
त्यो पोस्ट योग्य भएन, 100 करोडको पोस्ट हो नि त त्यो, त्यहाँबाट झिक्ने फ्रीमा योजना आयोगको उपाध्यक्ष बनाउने। गभर्नर भन्नु र योजना आयोगका उपाध्यक्ष भन्नु राज्यको देश निर्माणको लागि बराबर बुद्धि भएको मान्छे चाहिन्छ क्या हो। योजना आयोगको अध्यक्षले प्लान बनाउने हो, मोनिटरी पोलिसी बोकेर बस्ने र क्या देशको सेन्ट्रल बैङ्कको चिफ भनेको गभर्नर हो। उनलाई गभर्नरमै छोडिदिँदा हुन्थ्यो, 100 करोडको भएको हुनाले त्यहाँ छोड्न मिल्दैन। यहाँ लिएर मैले के भने किनुवा पदमा कसैलाई नै राख्नु हुँदैन, अनि व्यवस्थै त्यस्तो त्यो किन्नै पर्यो, बौद्धिकता पनि मास्नु हुँदैन। बुझ्नुभयो? अब कर्मचारीको मनोबल आउँछ अनि इज्जत हुन्छ करोडको, त्यस पछाडि इज्जत हुन्छ करोडको, इज्जत करोडको गाडी लाखको, यिनले चल्ने गाडी 6-6 करोडका छन्।
ठिक छ, त्यो सेवा सुविधा मन्त्रीहरूले सरकारमा रहेका राज्य सञ्चालकहरूले कम, त्यो एउटा विकल्प भयो। अर्को के हुन सक्छ?
एउटा त्यो अब त्यहाँबाट राष्ट्र मजाले चुहाटो रोकिदिनलाई पब्लिकलाई सहभागी गराउनुपर्छ।
राजस्व पनि अघि तपाईँले भनिसक्नुभयो, चुहावटको राजस्व
अहिले मेरो दीर्घकालीन प्लान छ, 500 हजारको नोट हटाउने, सिङ्गल खाता बनाउने, अन्तिम उपभोक्ताले तिरेको कर सिधै राजस्व खाता पुर्याउने। त्यसरी तिर्दै गर्दाखेरि अन्तिम उपभोक्तालाई के गर्ने, शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोषमा होइन, सामाजिक सुरक्षा कोषमा 30% 10% कर त्यहाँ छुट्याइदिने, बाँकी रहेको 70% ट्याक्सले राज्य व्यवस्थापन गर्ने। यो गर्दा शिक्षालाई बजेट छुटाउनु पर्दैन, स्वास्थ्यलाई बजेट छुटाउनु पर्दैन, अनि सामाजिक सुरक्षामा बजेट छुटाउनु पर्दैन। अहिले यो शीर्षकमा 7 खरब रुपियाँ पैसा बजेट विनियोजन भएको छ। 1 खरब 9 अरब रुपियाँ पैसा वृद्ध भत्ताको लागि छुट्याइएको छ हो। अनि 2 खरब चान्चुन शिक्षामा छ हो, झन्डै 2.75 खरब स्वास्थ्यमा छ हो। अनि यो पैसा त्यो घट्ने बित्तिकै 12 खरबको साधारण खर्च 6 खरब घटे पछाडि कतिमा आउँछ? 6मा आउँछ हो। सार्वजनिक खातालाई बोझ भएन, त्यो कोषमा जति पैसा बढी थपिँदै आउँछ त्यति पैसा हामी सेवा सुविधामा थप्दै लिएर जान्छौँ। भयो यो दीर्घकालीन योजना। अल्पकालीन हरेक जनताले जेसुकै सामान किने पनि अपडेट बनाउने, बिल काट्न लाउने, बिल फोटो खिच्ने, आफ्नो नाम राख्ने, एसएमएस गर्ने, भरत मणिलाई जिताए जस्तो टक्क जिताउने एक दिनमा, कहिले महिनै पछि एक महिनाको एक दिन 10 लाखका दरले 10 जनालाई उपहार बाँड्ने, 1-1 लाख 200 जनालाई पारिदिने, 3 करोड जान्छ, 12 36 करोड जाने हो। जनता छोराले बिल लिन थाल्छ जब मैले बिल बिजक भइसके पछाडि अपडेट नभएकोलाई कारवाही हुन्छ भनौँ, सामान बिग्दैन त्यहाँ अपडेट हुन्छ, अपडेट हुने बित्तिकै ट्याक्स टु आउट झ्याप्पै ब्रेक भएको रोकियो, त्यो उपहार पाउने लोभले जम्मले एसएमएस गर्छ, अनि महिनै पछि खोलेर हेर्छ देशभरिको मान्छेलाई को नम्बरबाट त्यो एसएमएस गरेर पठाएकोबाट जाँदाखेरि लाख लाख रुपियाँ पैसा फलानालाई चिठा पर्ने, फलानालाई चिठा पर्ने वरिपरिको अहिले मरे होइन, 72 जना मऱ्यो भन्ने समाचार सुनेको छ कि छैन? 210 जनालाई उपहार पऱ्यो भन्ने कुरा पनि त सुन्छ होला नि मान्छेले होइन? त्यो भए पछाडि सबैले हर चिजको बिल राखिदिन्छ।
भनेपछि सरकार
पक्नुहोस्, अब बिल राख्ने बित्तिकै अब भन्सार छलेर लिएर आएको माल बिल काटेर कसरी बेच्न सक्छ, अन्डर इन्भोइसमा ल्याएको माल कसरी बेच्न सक्छ, अनि चोरीको माल कसरी बेच्न सक्छ? किन्नेले त पैसा दिने बेला बिलले भनिहाल्छ, अहिले पो बिल चाहिँदैन भाउ घटाइदिए भन्छ त हो, अहिले बिल चाहिँदैन, भाग घटाइदियो हुन्छ। अब सुन्नुहोस्, त्यो जान्छ। अर्को तपाईँलाई म भनिदिन्छु, हाम्रो 22 खरब कसरी उठ्छ भन्ने कुरो। हाम्रो जिडिपी कति? 1556 रुपियाँ प्रति व्यक्ति आए अहिले।
पर व्यक्ति
300 रुपियाँ पैसा हाम्रो बचतमा बस्छ भनेको हाम्रो ग्रोथ छ नि त, त्यो ग्रोथ छ नि त। हाम्रो निक्षेप बैङ्कमा बढ्या देख्नुभएछ नि तपाईँले। अब एनसेलले कमाएको पैसा थपेरै बस्छ, एनटिसीले कमाएको बस्छ, गाउँलेको पो हुँदैन त। हरेक साल माथि जान्छन् नि त यिनीहरू। इन्सुरेन्स कम्पनीको पैसा बचत बढेर जान्छ, सहकारीहरूको बचत बढेर जान्छ, होइन? यी जम्मैको बढेर जाने हो। बैङ्कमा निक्षेप 10 देखि 12 खरब रुपियाँ बढ्छ वर्षको। 12 खरब बढ्नु भनेको $300 हो पर व्यक्ति। 3 करोड इन्टु 300 इन्टु डलरको भाउ गरे पछाडि 12 खरब भयो। अब खर्च कति गर्छौँ त हामी? 1200 खरब, $1200 गर्छौँ। $1200को मोर देन 50% ट्याक्स हो जनताले तिर्ने, प्रत्यक्ष अप्रत्यक्ष गरेर, बुझ्नुभयो? $700 इन्टु 3 करोड, 7 2100 करोड डलर भने कति? 2100 करोड डलर भने कति?
होइन, खरबभन्दा माथि होइन, अरब खरबभन्दा माथि होइन।
इन्टु 140 गर्नु न, अनि त्यसो आइहाल्छ नि, 7 2 28, 28 खरब हुन्छ त्यहाँ। ल अहिले बिग्रिया ठाउँबाट अलिकति घट्यो, 22 खरब उठेन। शीर्षक वाइज भनिदिन्छु, चुरोटबाट 2 करोड, रक्सीबाट दिनको 638 करोड रुपियाँ पैसा जनताले कर तिर्छ, दिनको 638 करोड।
भनेपछि
रासो खातामा 297 करोड 50 लाख 51,714 रुपियाँ मात्रै पुग्छ, अरू सबै ढुस बिचैमा हराउँछ। त्यो पैसा जोगाइदिने बित्तिकै कर्मचारी कटौती गर्नु पर्यो, तलब कटौती गर्ने हो, अनावश्यक कर्मचारी राख्नु पर्दैन।
भनेपछि अहिले जुन
अर्को अब सेवा सुरु हुन्छ अर्को, त्यो छ। अब आयात प्रतिस्थापन गर्न सकिन्छ,
सरकारले कर्मचारी कटौती गर्नु पर्दैन भन्नु खोज्नुभयो, किनभने अहिले चाहिँ कर्मचारीमा एक खालको ठुलो
पर्दैन, पर्दैन। कर्मचारीलाई तलब र ऊ नकटाउनु, बरु अहिले पैसा दिन सकिँदैन, उठिसकेका छैन भने 4 महिना पछाडि भुक्तानी दिने गरी 10-10% पैसा जम्मै कर्मचारीको कटाएर अहिले चलाउँदै गर्नुहोस् रामेश्वरजी। 4 महिनाभित्र यो जम्मै जोडेर तिर्दिनलाई म आइपुग्छु हो, मलाई ठाउँ दिनुभयो भने
ए होइन, यो कुरा सबै सुन्दाखेरि त अर्थ
जरुरत छैन। सुन्नु सुन्नु, मलाई बोलाइराख्न जरुरत छैन। आम जनताले भन्दाखेरि यो हावा कुरा, त्यहाँ बसेर खाने ब्युरोक्राट छ नि पहिलाकोले, ए तिनको त मेरोको त 100 गुणा बढी ज्ञान छ, यो कसरी निकाल्नुपर्छ भन्ने कुरो। त्यो निकाले उनीहरूले खान पाउँदैनन्, त्यसकारण म वाइयात।
त्यही भएर गर्दैनन् भन्ने
जनता बुझ्दैन, बुझ्ने मान्छे गर्दैन। अब म मेरो मुख बाहिरी
भन्न छोड्दैन।
भन्न छोड्दैन। तपाईँको जनतालाई पनि बुझाइसकेको छु मैले, धेरै पटक भनेको छु होइन।
होइन, ठिक छ सर। अब
यहाँ सुन्नुहोस्, एक पोको चाउचाउ छ नि, एक पोको चाउचाउ, एक पोको चाउचाउमा 2-3 रुपियाँ 60 पैसा कर हुन्छ हो सर।
हजुर हो
एक खिल्ली चुरोटमा 4 रुपियाँ कर हुन्छ। दिनमा कति खिल्ली चुरोट खान्छन्? 40 लाख मान्छेले चुरोट 10 किलोका दरले खान्छ भने 4 करोड खिल्ली हुन्छ, 4 रुपियाँ दरले दिनको 16 करोड रुपियाँ राज्यमा 16 करोड एक दिनमा बिदा हुन्छ चुरोट खाने मान्छेलाई?
दैनिक एक दिनमा
हुन्छ? कुन दिन चुरोट खानेलाई बिदा हुने दिन चाहिँ कहिले मलाई भन्नुहोस् न, कुन बार हुन्छ?
छैन, रक्सी खानलाई पनि छैन।
रक्सी खानेको त शुक्रबार शुक्रबार खाला, बढेर जाला। रक्सी एक बोतल रक्सीमा सुन्नुहोस् है, बियरमा सरदर जुनसुकै रक्सी गएर तपाईँले किन्नुहोस्, त्यसको 65% कर हो। अन्त शुल्क, भ्याट, स्वास्थ्य सेवा शुल्क देशभित्र भए बाहिर ल्याएको भए भन्सार पनि। अब भन्नुहोस्
दैनिक अब कति खान्छन्?
कति खान्छ? डन्डी सिमेन्ट, सिमेन्ट एक बोरामा 100 रुपियाँ होस् कर, डन्डीमा 70 रुपियाँ हो कर। हुन पुतली नलाग्ने, सिधै जाने। 60वटा फ्याक्ट्रीले दिनको 10 गाडीका दरले, अनि एक गाडीमा 500 बोरा इन्टु 100को नोट, महिना 5 गाडी 10 गाडी सिमेन्ट बेचे मान्छे त लाख कमाएर यहाँ ब्रुक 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 गरेर हिँड्छ। दिनको 600 गाडी सिमेन्ट निकालेर बोरा 10 रुपियाँ नाफा खानेलाई ब्रुक ब्रुक हुन्छ 100 रुपियाँ। लगानी बिना घर भाडा तिर्नु नि पर्दैन, कर कटी गर्नु नि पर्दैन, लेखापाल राख्नु नि पर्दैन, अडिट फी तिर्नु नि पर्दैन। त्यो खाने सरकार चाहिँ ड्याका।
सुटुक्कै
टेलिफोन संचारले 1 खरब बुझाउँछ, 23 खरब रुपियाँ पैसा बैङ्कमा छ उहाँ, स्ट्यान्डर्ड चार्टर बैङ्क अमेरिकन शाखामा हाम्रो वैदेशिक सञ्चित 4% हो ब्याज। 25 खरबको 4% भने कति? 1 खरब। राष्ट्र बैङ्कमा हाम्रो तपाईँ हाम्रा बुढाबुढीले उहाँ हालिदिया पैसा, हामीले कागज छापेर यहाँ बाँड्या पैसाबाट बैङ्कको सञ्चितबाट आउने ब्याज 1 खरब हुन्छ वर्ष, 1 खरब
भनेपछि व्यवस्थापन
हो। मालपोत कार्यालय मेरो काभ्रे जिल्लामा अहिले साल लेखनदासले सुगै पैसा नकमाउँदाखेरि 1 अरब 4 करोड काभ्रेको एउटा धुलिखेलको मालपोतले मात्रै। सयौँ मालपोत कार्यालय यो देशभरि छन्, तिनको कति? त्यो काभ्रे काठमाडौँको कति, अनि चाबेलको कति, बाला नारायणधामको कति, कलङ्गीको कति, 4वटा छ काठमाडौँमै, ललितपुरमा, भरतपुरमा, झापातिर जानुहोस्, पोखरातिर जानुहोस्,
व्यवस्थापन मात्रै यो नयाँ सरकारले गर्न सक्यो भने कुनै अप्ठ्यारो देख्नुहुन्न यहाँले,
एक हो एकदम क्या के। अनि त्यस पछाडि गएर जनताको मनोबल बढ्ने बित्तिकै त कहाँ पुग्छ पुग्छ नि। अर्को सहकारीका अझ पैसा भ्यायो, सार्वजनिक ऋण उठाएर सहकारीको पैसा तिर्दियो भने नि 3 खरब रुपियाँ पैसा लिएर बचतकर्ताको पैसा तिमीहरूको ऋणीहरूको बिस्तारैतिर 5 वर्ष 7 वर्ष लाएर तिर, बचतकर्ताको पैसा अहिले लिएर हिँड भनिदियो भने नि त्यो 3 खरब रुपियाँ पैसा छ नि
त्यो पनि भोलि ब्याङ्कमै फर्किने हो।
8 देखि 9 महिनाभित्र भएदेखि जम्मै फिर्ता दिनु नपर्ने गरी त्यो बालुवाटारको खाल गएर झ्याप्पै जम्मा हुन्छ। एउटा मोटरसाइकल किनिदियो सहकारीमा 5 लाख भएको मान्छेले, हो, घर आएर बाउसँग 2 लाख थपेर 7 लाखको बुलेट हानिदियो भने नि 5 लाख नेपाल सरकारको 2 लाखको बुलेट न हो, होइन?
2 लाख
अनि त्यो बुलेटको कर सरकारले फिर्ता गर्नुपर्छ। केटो खुसी भयो होइन, मेरो पैसा डुब्यो भन्छ, अनि भोलिपल्ट बुलेटमा प्याट्ट लाएर 10 लिटर तेल हाले पछाडि 3 लिटर त कर,
त्यहाँ पनि कर आयो।
अनि कहाँबाट जान्छ? पेट्रोलियम पदार्थबाट 2 खरब, सुन्नुहोस्, पेट्रोलियम पदार्थबाट 2 खरब, यातायातबाट 2 खरब, होइन, गाडीहरूबाट, यातायात व्यवस्था विभागबाट 1 खरब, सञ्चारबाट 1 खरब, तपाईँहरूले तिरेको 6%का दरले पैसा के टेलिभिजन सेलिभिजन जम्मै गरेर, होटल तथा रोयल्टीबाट अर्को 1 खरब, मालपोत कार्यालयबाट 1.5 खरब, कर्मचारीहरूको तलब खाँदाखेरि बुझाउने कर अर्को 1 खरब, 2 खरब, चुरोट रक्सीबाट 2 खरब, रक्सी चुरोटबाट, अनि त्यस पछाडि गएर मोबाइल भन्सार यताउति गरेर जम्मै लिएर आउँछ नि यो, त्यो सामानबाट अर्को 1 खरब, अनि तपाईँको भन्सार लागेर आउने मोटर पार्ट्सहरू छन् नि गाडीका सामानहरू फेर्ने, त्यसबाट अर्को 1 खरब रासो, अनि त्यसपछि गएर तपाईँको बिजुलीहरूबाट निस्किने रोयल्टी, अनि पासपोर्ट बेचेर 17 अरब, विदेशबाट आउँछ 14 लाख नेपाली, सरदर 20 दिन बस्छ यहाँ विदेशी पर्यटक, एकजनाले $3 तिर्छ, 14 लाख इन्टु 30, 3 इन्टु एक दिनको $3 हो के खर्च रासो त्यो नेपालमा 20 दिनलाई बस्ने भने $60 तिरे पछाडि मात्रै भिसा छाप लाग्छ होइन। सरदर 20, 20 त्यहाँ 60, 60 इन्टु 14 लाख, 14 लाख इन्टु 140 रुपियाँ 41 पैसा, त्यस पछाडि मात्र नेपाली पैसा हुन्छ। हो, अब कति पैसा चाहियो तपाईँलाई? कहाँबाट कुन चाहिँ चिज? यार्सा बेच्या पैसा खोइ, गिटी ढुङ्गा बालुवा निकासी कर खोइ,
भनेपछि यति कुरा राज्य सरकारले गरिदियो भने
अनि घर जग्गा, तपाईँको घर जग्गाको सम्पत्ति कर, मालपोत हेर्नुहोस् है, एकजना व्यक्तिले नेपालको जुनसुकै ठाउँमा भए पनि सबैलाई सरदर भाग लगायो भने नि एक रोपनी जग्गा बराबर 500 रुपियाँ कर तिर्छ। नेपालभर कति रोपनी जग्गा छ? 500 रुपियाँ मिनिमम 500 रुपियाँ लाग्छ।
त्यो जग्गाको मात्रै भयो।
घरबाट सिफारिस, सम्पत्ति कर, 4 किला प्रमाणित, आम्दानी प्रमाणित, त्यो स्थानीय पञ्जिका अधिकारीमा गएपछि सम्पत्ति कर, यी 4-5वटा शीर्षक गर्दाखेरि हरेक व्यक्तिसँग भएको सम्पत्तिको प्रति रोपनी 500 रुपियाँ दरले कर लाग्छ। जम्मै शीर्षक जोड्दा एभरेजमा सहरमा महँगो हुन्छ, गाउँमा सस्तो हुन्छ होइन। अनि फेरि सम्पत्ति प्रमाणित गर्न जा भनेदेखि त्यसलाई कर तिर्नु परिहाल्छ। त्यो अब बिहे गरेर खर्च लाग्छ, मरेको नि खर्च लाग्छ।
भनेपछि सरले भनेका यी सबै कुराहरू राज्यको ढुकुटीमा
46 शीर्षकमा कर तिर्छौँ हामीले। सबै करलाई प्रत्यक्ष परोक्ष कर गर्दाखेरि हामीले सामान्य जनजीवनको मान्छेले 55% कर तिर्छ र तपाईँको एडभान्स किसिमको जीवन बिताउने मान्छेले आफ्नो कम आम्दानीको नेट इन्कमको 65% कर तिर्छ।
हेर्नुहोस्, अब मोबाइल कतिवटा आउँछन् विदेशबाट? 40% भ्याट, 13% हो। लुगाफाटो कति? यो दसैँ आयो, अहिले दसैँका सामान कति? प्यारा झिलिमिली बत्ती बाल्थे, 13% भ्याट, 40% भन्सार। पटका पटकाको त पैसा आउनु हो राज्यलाई, उसलाई नछुट्याए त खानै पाइँदैन त। अनि जम्मैले थुपार्दाखेरिको चाङखोइ
तर यो हिजोको दिनमा यी सबै कुराहरू म्यानेजमेन्ट राम्रोसँग नहुँदाखेरि नै देश डुब्यो भन्ने हो। त्यसकारण जेनजीले
हो। यसमै त चुहावट गरेर अनिखेर यिनका घरमा त्यत्रो पैसा बढ्या त। जब 1.5 करोडको रक्सी आधी घन्टा सिधिँदो रहेछ यार दुईजना बसेर खाँदाखेरि, होइन?
सरले एक एक हिसाब राख्नु भएको छ होइन, सबै एउटा चुरोटको खिल्लीदेखि लिएर बोतलको रक्सी, चाउचाउदेखि लिएर चक्लेटमा लाग्ने।
चाउचाउ, बोतलको रक्सी, टायर, ट्यु, लुगा फाटो, जहाँ पल पलमा कर नतिरिकन हिँड्न पाइँदैन। अहिले त कम्तीमा विनोद चौधरीलाई 2 रुपियाँ नबुझाइकन कुनै पनि नेपालीले नाफा फेरि खर्च होइन, सरदर 2 रुपियाँ कुनै पनि नेपालीले नबुझाइकन, विनोद चौधरीलाई नबुझाइकन घाम अस्ताउँदैन हो कसैको पनि। एउटा रोटी खायो भने 2 रुपियाँ त विनोद चौधरीलाई नाफा दिनुपर्छ। 29 रुपियाँ किलोको धान गहुँ, अब पिँढो किन्न जाँदाखेरि एक प्याकेटको कति रे? 350, 5 किलोको हुन्छ हो, 89 रुपियाँको भयो। एउटा रोटीमा 2 रुपियाँ परेन, विनोद चौधरीलाई नाफा 2 रुपियाँ परेन,
होइन, सरले जति कुराहरू भन्दै हुनुहुन्छ यो कुराले सायद सुन्ने आम दर्शकलाई र स्वयं मलाई पनि के लाग्दैछ भने सायद यो त्यति गाह्रो छैन, हामी फेरि रिकभर हुन होइन, फेरि चाहिँ जति पनि यो कन्स्ट्रक्सनहरू जति पनि भौतिक संरचना नष्ट भयो यो सबै कुराहरू फेरि पुनर्निर्माण गर्न होइन, फेरि चाहिँ राज्यको ढुकुटी भनौँ पुँजीलाई वृद्धि गर्न खास गाह्रो छैन भनेर बुझिन्छ।
के पनि छैन।
तर त्यसका लागि त सही नेतृत्व पनि त्यहाँ पुग्नुपर्ने होला, त्यो भिजन, त्यो मिसन, त्यो आइडिया भएको मान्छे पनि।
हिजोको चोरले पो टेर्दैन थियो त, अहिले आएकोले नाइ भन्न पाइन्छ?
यो
जेनजी हो नि त,
जेनजी सरकारमा छैनन् नि त।
किन चाहियो जेनजीले? अब के म ऊ त के गर्नु त, उसको त रद भइहाल्यो, गाह्रो भएछ, हस्पिटलमा छ नि जेनजी त।
तर तपाईँले बुझाए जस्तो त सरकारले भएन नि। उहाँले सिधा सरकारले निर्णय के गर्यो अस्ति भर्खरै, गाडी चढ्दैनौँ हामी, हामीले लिने सेवा सुविधा लिँदैनौँ, एकैछिन सर, सेवा सुविधा लिँदैनौँ, त्यता पो सम्झे त।
त्यस्तो
अनि 10,000 कर्मचारी कटौती गर्छौँ भन्नु हो। बिचरा जो रोजीरोटी गरेर खाइरहेका छन् त्यहाँबाट चाहिँ उनीहरू बालबच्चा पढाइरहेका होलान्, आफ्नो जीवन धानिरहेका होलान्, तिनीहरूको जागिर खाइदिने रे, त्यतातिर पो सरकार सोध्दैछ।
त्यो अर्थ काहीँ के सुन, त्यहाँ काहीँ केही सुन न, त्यो काहीँ केही होइन।
तपाईँले भने जस्तो चाहिँ राजस्व चुहावट कहाँ छ?
मलाई एक थरी मात्रै तरकारी हाल्दै हुन्छ, साग नहाल्दे होइन। अनि त्यस पछाडि गएर मलाई यो मासु रहेछ घिउ नहाल्दे भने जस्तो हो। अनि घिउ खाने मान्छेले मासु खान्न, म I'm भेजी भने जस्तो, भेजी भनिदिए जस्तो मात्रै हो। यो सरकारमा बस्ने ती 5जना मान्छेले तलब कम लिँदैमा होइन, त्यो उसले यो उनको चाहिँ इज्जत माथि जान्छ, किनभने त्यो आदर्श उनको अधिकारको कुरो हो, त्यो नराम्रो काम भन्नु हुँदैन।
यो घाटा पूर्ति हुने त होइन।
राज्यको इकोनोमीमा 22 खरबको इकोनोमीमा उनले जम्मा हातर पानी चाहिँ वर्षको 7 लाख रुपियाँले के छुन्छ भने, तपाईँको शेरुले खाएको अस्तिको रक्सी छ नि, शेरबहादुरको लागि त केही पनि होइन भने तातो पुत्लोको चिज हो त्यो 2 करोडको रक्सी भने केही नै होइन। 1 खरब रुपियाँ पैसा गोजीमा भएको मान्छेले 2 करोडको रक्सी खानु र 10,000 गोजीमा भएको मान्छेले 2 रुपियाँका सुन्तला किनेर खानु एउटै हो। 10,000 दुईका भागा 10,000 लेख्नु र होइन 2 करोड भागा 1 खरब लेख्नु न, बराबर आउँछ क्या।
सरकारमा रहेका जो मन्त्रीहरू भनौँ या अब बन्ने सरकारको आकार कस्तो रहला त्यसमा थोरै चर्चा गरौँ सर। जस्तो सुशीला कार्कीले होइन, सुशीला कार्कीले अलि यो जनताले अलि बढी चासोका साथ हेरेको विषय भयो।
यस्तो छ आकार र विकारमा यहाँ छ।
सरले अघि भनेका सबै कुराहरू अलि एक खालको बौद्धिक सर्कल, एक खालको तहका व्यक्तिहरूले चासो चिन्ता राख्ने विषय भयो। एउटा तहको जनताले चाहिँ के सोच्दैछ भने जस्तो हिजोका मन्त्रीहरू देखेका होइन, हिजोका फलाना फलाना मन्त्रीहरूले यसो यसो गरे भन्ने छ। अहिले जो मन्त्रीहरू बाहिर आए 3 जना र एउटा प्रधानमन्त्री लगायत अरू पनि मन्त्रालय पनि करिब 11-12 जनाको मात्रै बनाउने भन्ने विषय छ। सरको सजेसन सुझावमा चाहिँ अब बाँकी मन्त्रीहरू कस्तो खालको गयो भने तपाईँले अघि भने जस्तो चाहिँ यो सबै कुराहरू
यो सुन्नु, मैले देखेको सबैभन्दा राम्रो होइन लेस देन 30 हाल्दै हुन्छ मन्त्रालयमा।
ए।
लेस देन 30, जम्मैलाई होइन है फेरि आदि। फेरि उहाँ एकजना पनि अनुभवी भन्ने मान्छे रहेछ, घुस समाउन जान्ने त एउटा पनि छैन भन्दै थियो। हो के त्यो हिजो पुरानो भाग्या भगडोले भगडो समूहबाट त्यस्तो कुरो आउँदै थियो। ए फटा हो भगडा हो, 48 साल गृहमन्त्री हुँदाखेरि अहिले 78 वर्षको भयो, 80 वर्ष भएको होइन, 80 वर्षको होइन त्यो को हाम्रो व्हाइट बडी देउबा 48को थियो गृहमन्त्री। ल 48को गृहमन्त्री परिपक्व जम्मैभन्दा राम्रो। 51को गृहमन्त्री खड्गे गिरी 42 वर्षको थियो। 2016 सालको प्रतिनिधि सभाको सभामुख किसनजी ए 68 70 साल बल्ल 74 वर्ष पुगेर मरे। 16 साल कति वर्ष हुनुहुन्थ्यो? घटाउनुहोस्, 54 वर्ष घटाउनुहोस्, 70 74 वर्ष उमेर बस्या, 74 20 वर्ष उमेर होइन। त्यही बेला ठुलो पद दिए पछाडि इज्जत ठुलो भयो भन्न र अनि दायाँ केटीसँग बोल्नु हुँदैन भनेर इज्जत जोगाउँदा जोगाउँदै बुढाको बिहे नै भएन। बिहे गर्ने बेला सभामुख खाएर कृष्णप्रसाद भट्टराईको इतिहास हेर्नु छैन। बीपी कतरा थिए सँगै उनीहरू हिँडे मान्छे।
सबैभन्दा कम उमेर प्रधानमन्त्री भए।
16 सालको 15 सालको प्रधानमन्त्री, 16 साल 15 साल 16 सालको को थियो? अनि अहिलेको युवालाई तिनीहरू त ढिके नुन खाएका, यी त आयो नुन खाएका जेनजीहरू।
त्यसमा को अब चाहिँ जो चारजना मध्ये अब चाहिँ कस कसलाई यहाँले
यी बच्चाहरू मध्येबाट एक्स्ट्रा अर्डिनरी केही क्षमता भएका मान्छेहरू खोज्छन् भने ती बच्चाहरू राख्नुपर्छ। नभए हरेक मन्त्रालयमा जस्तो अर्थ मन्त्रालयमा रामेशजी उपयुक्त पात्र, त्यहाँ एउटा अर्थ राज्य मन्त्री लेस देन 30 राखिदिनु पर्यो, राखिदिने न सिक्छ नि 5 वर्ष, 36 सालमा त ब्रुटुटुटु पानी बन्छ नि, एउटा ट्रेनिङ दिन पाइएन
भनेपछि शहीद परिवर्तन ओके चाहिन्छ त्यहाँ एउटा राज्य मन्त्री, ए त्यहाँ जेनजीलाई राख्नु पऱ्यो भन्ने होइन, 28-29 वर्षभन्दा तलकोलाई चाहिँ त्यहाँ ल्याएर एउटा चाहिँ रामेश्वर सरको अर्थ मन्त्रालयको विषयमा यहाँले भन्नुभयो।
हो नि, राख्नु पर्यो।
अब जो कुलमान घिसिङले सम्हालेका तीनवटा मन्त्रालय ऊर्जा सहित कुलमानको विषयमा चाहिँ के छ?
अरू केही गर्नु पर्दैन। त्यो 22 अरब मध्ये 12 अरब पठाइदियो भनेदेखि नेपालीहरूको ह्याप्पिनेस 5 अङ्कले बढ्छ। यहाँभन्दा कुलमानलाई त के सिकाउनु नि,
त्यो त उहाँले निर्णय गरिसक्नु हो 22 अरबमा उठाउँछु भनेर पहिलो
उठाइदिए पछाडि नेपालीहरूको 5.7 अङ्कले ह्याप्पिनेस बढ्छ, अङ्क त्यति फाइदा हो, जनता त्यति खुसी हुन्छ। अब कुलमानलाई ऊर्जाको बारेमा मैले सिकाउनु,
अरू
रामेश्वरलाई त अर्थको बारेमा बोल्नलाई लाज हुनुपर्छ, अर्थ सचिवबाट रिटायर भएका मान्छे हो नि
एउटा काबिल अर्थशास्त्री पनि
होइन। अर्को अब कानुनको कुरा गर्नु मैले सुशीला श्रीमानलाई आफै न्यायाधीश भएर फैसला गरेर आएको मान्छे
मान्छे कुलमानले जो दुईटा अरू मन्त्रालय पनि उहाँलाई लाग्छ मलाई तीनटा मन्त्री बाहेक बढी उहाँलाई जिम्मेवारी दिइयो,
भरे भोलि बाँडिदिन्छन्, केही पर्दैन। त्यो नेपालका मन्त्रीको सुन, नेपालका मन्त्रीको काहीँ केही गर्नै पर्दैन, के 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 कामै होइन त्यो। नेपालको अधिकृतबाट माथितिर उठेका मान्छेले कामै गर्दैन क्या। अलिकति काम गर भने त 4 वर्ष भइहाल्यो नि। टिप्पणी उठाएर ल्याउने सुब्बा र उसलाई खरदारलाई ठिक छ भने ठिक छ, ल ठिक छ, सही गरे भने देश बन्छ, तलब बढी लिने काम सही दिने
त्यही भएर त मन्त्री अलिक काबिल चाहियो भने होइन त, त्यो कर्मचारीले जे लिएर आयो त्यसमा साइन ठोकिदिने होइन।
हो। तपाईँको डाइरेक्टर होइन, सेक्सन अफिसर शाखा शाखा हेर्न लाउने हो नि त, यो काम यस्तो गर्नु भनेर। माथिबाट आदेश आए पछाडि त्यो बनाएर लिएर भने अनि सही गरेर त्यहाँ पठाउने गरे पछाडि कहाँबाट हुन्छ? क्रिएसनै हुँदैन नि। क्रिएसन हुनलाई निकाल्नुपर्छ,
जुन अहिले कुलमानको अलि किनकि उहाँको चर्चा बढी भएको भएर, एक खालको पपुलारिटी बढी भएको भएर थोरै उहाँको विषयमा चर्चा गर्न खोजेको मैले। जुन उहाँको
पर्दैन, धेरै गफ गर्नु पर्दैन। कुलमानको सबै कुराहरूको धेरै चर्चा नगरौँ, पैसा उठाइदिए फाइदा हुन्छ।
सक्रियतादेखि
कुलमानको बारेमा म पोजिटिभ नेगेटिभ मलाई सबै थाहा छ। अहिले म सरकारका विरुद्ध जथाभावी भन्नेवाला छैन। मैले प्रष्ट देखेको छु सरकारको हालत। बिस्कट जात्राको त्यो के अरे भक्तपुरको लिङ्गो जस्तो छ, चारतिरबाट तान्ने मान्छे छन् यसरी होइन। मलाई यो सरकारलाई मच्छेन्द्रनाथको रथ यात्रा जस्तो कम्तीमा बेलुका धलायचा पुर्याउनै पर्छ, गन्तव्य पुर्याउनु पर्ने छ। म रथको परिकल्पना गरे मान्छेलाई अवस्था छ भक्तपुरको बिस्कट जात्राको लिङ्गो कसले ढाल्ने, कतापट्टि ढाल्ने, कसको टोलपट्टि ढाल्ने, त्यस्तो अवस्थामा सरकार छ। यसलाई मच्छेन्द्रनाथको रथको यात्रा जस्तो बनाउने प्रयत्नमा छु, त्यसको लागि लाग्न पर्ने छ।
सफल बनाउनतर्फ सबै लाग्नुपर्छ भन्ने हो। जस्तो गृहमन्त्रीको विषयमा सर थोरै, किनकि तपाईँले सबै विषयको ज्ञान राख्नुहुन्छ, त्यही हिसाबको विश्लेषण पनि गर्नुहुन्छ। गृहमन्त्रीको काँधमा पनि थुप्रै जिम्मेवारीहरू छ जो उहाँ आफै पनि
अरू केही गर्नु पर्दैन, अहिलेलाई छोडिदिनुहोस् आजको दिनलाई। त्यो बौला रेबिज लागेका कुकुरहरू बाहिर निस्केर हिँड्न थाले होइन, कानुन मन्त्री पनि जिम्मामा छ, पक्राउ पुर्जी गर्ने, त्यो रेबिज कुकुर थुनिहाल्ने।
त्यो भने पुराना दलकालाई भन्नु खोज्नुभयो
शेरचन्द ओली
ए
ती अपराधीहरूलाई बाँकी राख्नुहुन्छ? एउटा नरसंहार गर्ने मान्छे, अर्को दुईटाको पैसा हेर्नुहोस् त्यहाँ जले, घरमा पैसा जलेको, यो केसमा कसलाई समाउने?
भनेपछि अहिलेको गृहमन्त्रीले तत्काल भनेपछि तत्काल तिनीहरूलाई पक्राउ पर्ची गर्नु पर्यो भन्ने हो यहाँको भनाइ।
कानुन मन्त्रीले पुर्जी काट्ने, गृहमन्त्रीले समातेर जागिहाल्ने। योभन्दा बढी अहिले धेरै बोल्दै नबोलौँ। अन्त दायाँ बायाँ लाग्यो गयो, मैले हिजै भनेको छु।
होइन, जो सत्तामा भए तिनीहरूलाई त ल अस्तिको त्यो हिंसा
भोलि यिनलाई कानुनले छुँदैन, आज बेलुकै नजागी हुँदैन भनेर हिँडेको छु म।
त्यसमा को को पर्ने भए जाकिनेमा
शेरचन्द ओली जागे पछाडि बाँकी रहेको त आइहाल्छ नि लाइनै, आफै आइहाल्छ नि टाँसेर। शेरचन्द ओली समाते पछाडि त्यसका भएका चम्जोरो पनि आउँछ, त्यसका भएको जम्रो पनि आउँछ, लिखा पनि आउँछ, अनि त्यो किर्ना सिर्ना परेको छ भने किर्ना पनि आइहाल्छ नि। पहिला सुरु गर्नु पऱ्यो नि त्यहाँ।
अहिलेको गृहमन्त्रीले त्यो गर्न सक्ला नि?
नसकेदेखि त अस्ति नै स्ट्याटस के लेख्या नि, साँच्चीकै स्वतन्त्र आएका दिन हो, साँच्चीकै
हो हो
स्वतन्त्र आएका दिन तिमीहरू कहाँ पुग्छौ भन्ने कुरो थाहा पाउँछौ भने होइन, होइन राति मध्ये 11 बजेर 35 मिनट स्ट्याटस हाले होइन,
हो, मेयर बालेनतर्फ सङ्केत गर्दै हुनुहुन्छ। हो,
आज साँच्चीको आएन कि डुप्लिकेट रे?
उहाँकै कानुनी सल्लाहकार गृहमन्त्री
त्यही त अहिले डुप्लिकेट पठाएको कि साँच्चीकै पठाएको? साँच्चीकै पठाएको भए जाग्नु परिहाल्यो नि। स्ट्याटस
केपीले पक्राउ पर्छन् त्यसो भए।
पर्छन्, यहाँ नभए हेग लान्छु म, ज्यानमारले छोड्छन्। 70जना आधी घन्टा बिता सुताइदियो यार, बच्चा त्यो नि देशको भविष्य।
तर यहाँ त कतिपय पुराना दलले भन्दैछन् अब प्रतिकारमा उत्रिने,
यी सबैलाई यहाँ दायाँ बायाँ भयो भने जम्मैको मुद्दा हेगमा हुन्छ, हेगमा। सुशीला श्रीमानले सहयोग गर्नुपर्छ मलाई।
त्यसको लागि तपाईँ तयार हो?
ए म हल्ला गरिदिने हो, आइहाल्छ नि जान्ने मान्छे। मेरो त सिपिआर मात्रै हो, डिपिआर बनाउने छन् हामीसँग वरिपरि। सिपिआर भने कन्सेप्ट प्रोजेक्ट रिपोर्ट हो, डिपिआर भने डिटेल प्रोजेक्ट रिपोर्ट बनाउने मान्छे छन् हामीसँग।
सिपिआरको लागि तपाईँ तयार हो?
सिपिआर त मैले दिइहालेँ नि, सिधिको नि त्यो सिपिआर त कन्सेप्ट त हो नि एउटा।
तर गाह्रो छ भन्छन् कतिपयले, ओलीलाई समातेर जेल हाल्ने बित्तिकै यहाँ अर्को खालको विध्वंस हुन्छ।
के गाह्रो छ, नगर्नेलाई गाह्रो छ। यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु। मेरो बा के भन्थ्यो भने सानो छँदाखेरि मेरो बाउले यसले के गरी खाला भन्नु, जहिले पनि यसले के गरी खाला, हलो जताउनु जान्दैन, यसले के गरी खाला। अब बाप बितेर गयो के गर्नु, ए बा म यो देश जिम्मालाई चलाउनु सक्छु, गरी खाला भने अहिले देश चलाउँछु भन्छ, घरबारको छोडिदिनुहोस् कुरो, जिम्मा लगाउनु न देश चलाइदिन्छ। अनि मेरो बाले भनेको कुरो मेरो भन्छ नि त, भन्ने बेला बाले देख्नु भएन भन्नु भएन।
जस्तो सर
जनतालाई फेरि कस्ता छन् भने मेरो बुढी आमा जस्ता छन् जनता। मेरो बिहे गरेकै छैन, ज्वरो आउने बित्तिकै पनातीको मुख हेरेर मर्छु भनेको, तेरो बिहे गरेको छैन भने ज्वरो आइसक्यो, पनाती देखिन्छ बिहे नगरी, बिहे गरे पछाडि 10 महिना कुर्नुपर्छ पनाती देख्नुलाई। अब बुढीलाई आज ज्वरो आयो बिहे गर्नु पऱ्यो, पनातीको मुख हेर्नु पऱ्यो, देखिन्छ। यी नेपाली जनता त्यस्तै हुन्, आजै चाहियो जम्मैलाई,
तपाईँलाई हँसाउनु भयो।
यो हुँदैन।
अहिले पछिल्लो समय नि अब तपाईँले भनिहाल्नुभयो अघि बालेन, मेयर बालेनको कुरा पनि आयो। यो कतिपयले के भन्दैछन् भने अब सरकार नै बालेनको हो, त्यसकारण बालेन अब एक्सनमा जान्छन्। पहिले स्ट्याटसमा थिए, अब एक्सनमा जान्छन् र पुराना
अब त्यो मात्र होइन, बाहिर पनि निस्किनुपर्छ, बोल्नु पनि पर्छ। होइन भनेदेखि कहाँबाट परिचालित, के गरी परिचालित, त्यो राति लेखेर स्ट्याटस बालेनले थिच्या होला भन्ने कुरो थाहा हुन्छ त हामीलाई, अर्काले लेखेर हालिदियो कि
मान्छेले प्रश्न उठाए। सर यो बालेनकै विषयलाई जोड्दाखेरि बालेन र हर्कको विवाद के हो सर?
केही पनि होइन, केही पनि होइन। अर्कोले गिटार बजाएको बजाइ गर्दा पछाडि मेरो प्यारो यार I love you भन्दै पछाडि के भनेर गाली गर्नु, त्यति भन्दै पछाडि उसले गिटार त हानेन नि है, त देश चलाउन सक्छस् भनिदिया भयो नि।
त्यहाँ वान साइडेड लभको कुरा आइसक्यो सर। हुतिहारासम्म भने हेर्नु
ल भोलिपल्ट बिहानसम्म नसुतिकन गिटार हानेको हाने, स्ट्याटस हानेको हाने गरिहाल्थ्यो नि उसले। मोबाइल ब्याट्री पनि छिन्ने, गिटारको तार पनि छिन्ने। त्यसकारण I love you भनेपछि पुग्छ।
तपाईँले सामान्य भन्दै हुनुहुन्छ सर, त्यो उहाँहरूको द्वन्द्व त विकराल जस्तो देखिन्छ नि।
यस्तो त हामीले त्यसलाई पाहाड बनाए जस्तो त्यो मलाई थाहा छ।
तर बालेन र हर्कको विवादले त सर यो स्वतन्त्र भनिएका जेनजीहरूलाई अलिकति
केही पनि हुँदैन, केही पनि हुँदैन। कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि। उही कन्टेन्ट बनाएर बालालाई गाली गरियो कि हर्कलाई गाली गरियो भन्ने कुरो हो। हर्क मलाई मन नपर्ने मान्छे होइन, जम्मै कुरा ठिक छ। एउटै कुरो मलाई हर्कको चित्त त्यो सुधारेर आऊ न बाबा, त्यति।
भनिदिनुहोस् न आज।
ओलीको गुण छ क्या, ओलीको गुण खड्गे गुण छ, आलोचना सुन्न नसक्ने क्या, हानिहाल्ने गिटार झिटिङ झिटिङ चाहिँ त्यति त्याग्दै पुगेको नि।
उहाँ त ए भनेपछि उहाँले जुन दम्ब छ त्यो चाहिँ घटाउनु भयो
ओली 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 मती, ओली मती क्या, ओली मती मात्रै त्याग्नु पर्यो क्या, ओली मती।
हर्कजीले।
खड्गे गिरीको जस्तो त्यो मती चाहिँ फाल्नु पर्यो। ठ्याक्कै दुरुस्तै छ, काटीकुटी उस्तै।
आलोचना सहनै नसक्ने,
अनि
ड्याङ ड्याङ दिइहाल्ने।
त्यो आलोचना नसक्ने मान्छे भएर यत्रो मान्छे गयो यहाँ, अर्को पनि त्यही लिएर आउनु, काँडा घारीबाट झिकेर सेना झाङमा हाल्नु छ।
बालेनजीको यतापट्टि उहाँको बालेनजीको
कसको? बालाजी बाहिर आउनु पर्यो भनिसक्यो नि अघि नै। स्ट्याटस आफै लेख्या कि अर्काले तपाईँको मोबाइललाई थिचिदिए? बोल्नु पऱ्यो नि, बाहिर निस्केर बोल्नु परेन।
पार्टी खोल्ने भन्दैछन् तत्काल बालेनले, के भन्नुहुन्छ यसमा?
पार्टी नेपालमा पार्टी खोल्ने 272 नम्बरको पार्टी मेरो, म अझ 6-7 जनाभन्दा जेठो छु।
सरको पार्टी नै के हो भन्ने थाहा छैन जनतालाई।
उन्नत लोकतन्त्र पार्टी माधव नेपाललाई कलम चिन्हलाई मा लेखेर पढ तिमीहरू, किताब शुद्ध किताब तिमीहरूलाई चाहिँदैन भनेर किताब लिने मै हो।
बालेनले खोल्ने पार्टी कस्तो हुन्छ होला सर?
नेपालमा पार्टी कस्तो हुन्छ?
त्यस्तै
नेपालमा पार्टी उस्तै हो, मान्छे को आउँछ भन्नु न।
बालेन त आफै नेतृत्व गर्ने होला नि।
अध्यक्षमाथि बालेन, हर्क होइन, डाक्टर केसी, स्वागत नेपाल नाम ल्याउँ है मैले, सन्दुक रोहित, महावीर पुन, बुझ्नुभयो नि अब तपाईँले, हर्क साम्पाङ, यी भने सिसाका पातहरू हुन्, यिनीहरूबाट टपरी सिलाउन सकिँदैन।
हर्क साम्पाङ, गोपी हमाल, ए
जानेरी फुटो तिनीहरू फुटो।
ए
बरु यो छ नि रामकुमारी झाँक्री, बतासे भट्टराई, मोटने थापा, प्रदीप, विश्वप्रकाश होइन, यिनीहरू भने भोर्ला पात हुन्।
योगेश भट्टराई, गगन थापा,
यिनीहरू अहिले दुईवटा पार्टीबाट तिनवटा पार्टीबाट मिलाएर लिएर आएर नयाँ पार्टी बनाएर जाने भनौँ भनेदेखि 2 दिन होइन इन्द्रेणी कम्प्लेक्समा बसेर कफी खाएर यिनीहरूले पार्टी बनाउन सक्छन्, यिनीहरू एकै ठाउँ मिल्न सक्छन्।
रातारात मिल्न सक्छन्।
यी एनी टाइम भने यिनीहरू तास खेल्ने जुवाडेहरू हुन्छन् नि, जितो भने चारजनाले रिस गर्ने जस्तो मात्रै हुन् यिनीहरू। अर्काले भाग खायो भने रिस गर्छन्, तर ती जम्मै चारजना जम्मा नभए खालै बस्दैन, त्यस्ता खाले हुन् यिनीहरू। तर उनीहरूको के छ थाहा छ? यी सबै एक्लै देश चलाउने हैसियत राख्छन्, यी अरूभन्दा सानो हुँदैन। अनि तपाईँले पार्टी कस्तो हुन्छ? यिनीहरू जम्मैको पार्टी हुन्छ,
यिनीहरू पनि अहमता छ भन्ने हो।
यिनीहरू जम्मैको पार्टी हुन्छ।
अन्तिममा मैले जोडिहालेँ, यो जेनजीहरूको बिचमा तीव्र विवाद देखिरहेको छ। अहिले हामीले भर्खरै समाचार हेर्दैछौँ, जेनजीको लिडर भनेर बाहिर देखिएका सुदन गुरुङमाथि आक्रमणको प्रयास भयो भनेर समाचारहरू आइरहेका छन् र अरू दिनै पछि जेनजी ग्रुपहरूले पत्रकार सम्मेलन गर्दैछन्।
यहाँ यिनीहरू यहाँ कुरो नगरौँ, सुन्नु सुन्नु, यहाँ सुन्नु न। पहिला जनता छोरा कसैलाई थाहा नै थिएन, बाबुहरूलाई त थाहा हुने कुरै भएन, केटाकेटीहरूलाई थाहा थियो जेनजी भन्ने होइन। अनि त्यो त्यतिकै थियो। तिनीहरूमा अब त 4-5 जना 4-5 हजार केटाहरू, 5-10 हजार केटाहरूको नेटवर्क बनिसकेको थियो। त्यो नेटवर्कका केटाहरूले यता बोलाए, अनि जेनजी भने के भनेर सोधे पछाडि उनीहरूले 28 मुनि 13 माथि भन्दै त्यति बुझे, झर्लपै छिरे।
त्यति बुझे।
अब एमाले गर पनि 28 मुनि 13 माथि, काङ्ग्रेसका गर नि 28 मुनि 13 माथि, माओवादीका गर नि 28 मुनि 13 माथि, राजावादीका गर नि 28 मुनि 13 माथि, भेरिएन्टै 9वटा भयो त के गर्नु, अनि झड पर्दैन भएको त्यति हो।
राजावादी गरेर भने रासोपा भने यिनीहरूले अलिकति यसले गर्दा त सरकारलाई पनि अलिकति गाह्रो जस्तो, किनकि उनीहरूलाई टेकेर सरकार बनेको हो।
केही नि गाह्रो हुँदैन, सरकारले के गाह्रो नि, ती लड्दै उनीहरूले मन्त्री पद पाइदिए, गाह्रो ऊ आयो उपार,
बालुवाटारमा गएर अस्ति बालुवाटारमा गएर तिनै ग्रुपहरूले राजीनामा मागे प्रधानमन्त्रीको।
मौकामा चौका, मौकामा चौका।
ए खड्का राजीनामा 17-18 महिना भइसकेको थियो। विश्वासको मत दिनभन्दा 3 दिन अगाडिदेखि राजीनामा माग्न थालेको, त्यो पनि उहाँ नानीबाबु दाहालले। यो सरकारै गलत हो, अवैधानिक हो, शेरबहादुर हुनुपर्ने के यो ओलीलाई दिनै हुँदैन भन्दै हिँडे होइन,
भनेपछि यो जेनजीहरूको ग्रुपहरूको विवादले खासै असर पर्दैन भन्न हो सर।
के पनि पर्दैन,
तर धेरैले यो आन्दोलनमा चाहिँ राजावादीको घुसपेट भयो, राजावादीकै कारण यति विध्वंस भयो भनिरहेछन्।
त्यस्तो कुरा गर्नु पर्दैन। घुसपेटमा राजावादी, माओवादी, समाजवादी कहीँ पनि राख्नु पर्दैन। यो देशमा 3% मान्छे आन्दोलन भने पछाडि पुगिहाल्ने चञ्चल समूह छ। तपाईँहरूका क्यामेराले फोटो खिचेर राखे होला।
गएर ढुङ्गा हानिहाल्ने, आगो लगाइहाल्ने,
ए आन्दोलन होइन, सन्दीप लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, पल शाह जिन्दाबाद, लिपुलेख ल्याउनै पर्छ, राजा आऊ देश बचाऊ, हो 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 कि होइन?
फलाना चोर देश छोड,
अनि यो सबैमा तपाईँले फोटो खिच्नु न,
एउटै अनुहार आउँछ।
अनुहार एउटै आउँछ आउँदैन, व्यक्ति चाहिँ एउटै आउँछ। त्यसलाई मैले भनेको छु त्यो चञ्चल समूह
तपाईँले भन्दाखेरि यो अलिकति मान्छेले बाहिर हेर्दाखेरि कस्तो भयो भने माओवादी नेताहरूका घर जले, काङ्ग्रेस एमालेका घर जले, नजलेको भनेको रासोपा र राप्रपाका नेताका घर।
जसको सरकारमा बल्ल बल्ल पालै पाएको छैन, मन्त्री हुन पाएकै छैन, करोड खायो भने हल्ला आएकै छैन, कसरी पाल्छन् घर?
राप्रपा त पहिलेदेखि नै सत्तामा छैन,
अब मैले जम्मै पार्टीको नाम राखिदिएको छ। एनसी भने निजी करप्सन, युएमएल भनेको उपरवाला नेतासँग मिलाएर लिने, यु उपल्लो नेता मिलाएर लिने युएमएल।
मिलाएर लिने। अच्छा,
आरपिपी भने आरपी होइन, राजाको पालादेखि नै खाएको पार्टी, आरपी राजाको पालादेखि खाएको।
राष्ट्रिय प्रजातन्त्र पार्टी आरपिपी।
अनि अर्को के अरे त्यो जसपा, जसको पायो त्यसैको समायो हो। नेकपा यस, यस भन्ने नि छ नि अर्को, ए भने यति यति भयो नि समाइहाल्ने।
छ छ।
ललिता नेपाल 4 करोड होइन, त्यहाँ रङ लागेको 2 करोड, यति भयो नि हुने, त्यो यति भयो नि समाउने। यस नेपालको पार्टीका नाम भ्रष्टाचारका नामबाट यसरी भन्छन् छ नि, आरएस नि होइन होइन।
रासोपाको केही छ? ए अच्छा, ओके। भविष्य के देख्नुहुन्छ सर? अब कतिपयले बालेन उदाइसकेपछि रासोपा
भविष्य आइतबारले खत्तम बनायो होइन, आइतबारले सिद्ध्यायो। बालेन उदार भ्याउने बेला थिएन, बालेनसँग मिलेर जाने अवस्था थियो, आइतबारले सहदियो।
रवि
हतार गरौँ बराले मासु भात खान घर गएर
लामिछानेले उहाँ जेलबाट निस्किनु नै ठुलो
निकाले, कहाँ निस्क्या? डिबी अर्याल र हाम्रो हरि ढकालले गएर केटाहरू बोलाएर लिएर गएर बाहिर निकालिहाले। जिन्जीले रवि चाहिन्छ भनिदिन्छन्, ऊ प्रधानमन्त्री भइहाल्छ, मन्त्री पड्काइहाल्छु भनेर हतार हतार झिक्न गएको, परिणाम उल्टो भयो
आत्मघाती भयो।
होइन।
मैले गाह्रो देख्नुहुन्छ
अब धेरै भनौँ भनेदेखि गाली गर्छन् राजसभाको केटाहरूले। अब एउटैमा होइन, त्यही हो अब भने हो।
होइन? भएको कुरामा त सुमना श्रेष्ठले छोडेको विषयलाई
मलाई गाली गर्छ, मैले डराएको छैन। मैले रविलाई नि सोधेको छु, ए बाउ एउटा मान्छे कतिचोटि सुध्रिन्छ, 18 पटक त तँ सुध्रिसकिस् यार भनेको छु